शिवजीको पूजामा गर्नै नहुने 5 गल्तीहरू के के हुन्, यो विषय तपाईलाई अनिवार्य छ जसले सोमबारको व्रत लिनुहुन्छ। भक्त महानुभावहरू, मैले यहाँहरूलाई विश्वदर्शन युट्युब च्यानलका माध्यमबाट सोमबारका व्रतहरूको जानकारी गराउँदै आएको छु र त्यसको तिथिमिति पनि जानकारी गराएको छु। अब अहिलेको बसाइमा पनि शिवजीको पूजामा गर्नै नहुने 5 गल्तीहरू के के हुन् त्यो पहिलो नम्बरबाट यहाँसँग प्रस्तुत हुन्छु। पहिलो नम्बरमा शिवजीको पूजामा गर्नै नहुने गल्ती, पहिलो नम्बरको गल्ती शिवजीको पूजामा चढाउनै नहुने फूल छ केतुकेको फूल। केतुकेको फूललाई हजुरले चढाउनै हुँदैन, स्पर्श गर्नै हुँदैन सोमबारको दिनमा, श्रावण महिनाको दिनमा या शिवजीको पूजामा। यो पहिलो नम्बरमा ख्याल गर्नुहोला। दोस्रो नम्बरमा तपाईलाई सामान्य लाग्न सक्छ तर बहुत इम्पोर्टेन्ट छ, शिवजीको बेलपत्र टिप्दाखेरि बेलपत्रको भेट्नो चुनालेर चढाउनु पर्छ। त्यो बेलपत्र फलेको 3 दल भएको तर भेट्नोसित चढाउनु भयो भने यसले लाभ गर्दैन। यो अशुद्ध मानेको छ शास्त्रले, शिवपुराणले। तेस्रो नम्बरमा शिवजीको पूजामा गर्नै नहुने गल्ती के हो भन्नुहुन्छ भने बेलपत्र पनि प्वाल परेको, रौँ परेको, चराले बिस्ट्याएको, फोहोरले युक्त भएको बेलपत्र चढाउनु हुँदैन। सामान्य लाग्ला तर कुरा इम्पोर्टेन्ट छ, बहुत ध्यान दिएर श्रवण गर्नुहोला। पहिलो नम्बरमा केतुकेको फूल चढाउनु हुँदैन, दोस्रो नम्बरमा बेलपत्र भेट्नुसँग चढाउनु हुँदैन, तेस्रो नम्बरमा बेलपत्र प्वाल परेकोलाई पनि निषिद्ध मानेको छ। प्वाल परेको, चराले बिस्ट्याएको या कुनै चराले दिशा पिसाब गरेको, रौँ परेको र 3टा दल नभएको बेलपत्र शिवजीका पूजामा अर्पण गर्न निषिद्ध छ। अब 4 नम्बरमा शिवजीको पूजामा गर्नै नहुने, सोमबारमा गर्नै नहुने कुरा भनेको के हो भन्दा शिवजीको जल, शिवजीको फल, शिवजीको माथि चढाएको कुनै पनि सामग्री तपाईले छुन हुँदैन। तर शालग्राम राख्नु भएन भने यो केही पनि छुन हुँदैन, लिन हुँदैन, ग्रहण गर्न हुँदैन, खान हुँदैन। तर शालग्राम एउटा राखिदिनु भयो भने त्यो शुद्ध हुन्छ। त्यसो भएर शिवजीको पूजामा चढाएका सबै सामग्री अशुद्ध हुन्छन् जति बेलासम्म शालग्राम राख्नु हुँदैन। त्यसो भएर शालग्राम अनिवार्य राख्नु होला। यो 4 नम्बरको गल्ती नगर्नु होला। शालिग्रामसित शिवलिङ्गको पूजा गर्नु होला, मन्दिरमा पनि घरमा पनि अनिवार्य रूपमा। अब 5 नम्बरमा शिवजीको पूजामा तपाईले घरमा पूजा गर्दै हुनुहुन्छ भने एक बित्ताभन्दा ठुलो शिवलिङ्ग राखेर पूजा गर्दै नगर्नु होला। यो 5 नम्बरको गल्तीको बारेमा तपाईलाई विशेष जानकारी छ। घरमा पूजा गर्दाखेरि के के सामग्री चाहिन्छ, कस्ता देवी देवताहरू स्थापना गर्ने भन्ने भिडियो मैले यहाँहरूलाई बनाइराखेको छु। दुईवटा शिवलिङ्ग, दुईवटा शङ्ख, दुईवटा घण्ट, दुईवटा शालिग्राम, यस्ता चिजहरू, दुईवटा फोटो कुनै पनि देवदेवताको फुटेका, टुटी फुटेका यस्ता देवी देवता अथवा सामग्री भाँडाकुँडा केही पनि राखेर पूजा गर्न हुँदैन। राख्ने भए कि एउटा कि तीनवटा सङ्ख्याका आधारमा दुईवटा घण्ट पनि राख्नु हुँदैन, दुईवटा शङ्ख पनि राख्नु हुँदैन, तर जल लगाउने दाहिने शङ्ख र देब्रे शङ्ख दुईवटा राख्न हुन्छ। यी कुराहरू जानकारी गराएको छु। अब शिवजीको एक विस्तृति, एक बित्ताभन्दा ठुलो शिवलिङ्ग या कुनै पनि मूर्ति घरमा राखेर पूजा नगर्नु होला, यसले लाभ दिँदैन। भक्त महानुभावहरू, धेरै जानकारी एउटै भिडियोमा गराउँदा तपाईलाई झर्को लाग्न सक्छ। त्यसो भएर भिडियोलाई पुरा गर्ने बेलामा पुगेको छु। अर्को जानकारी लिएर तपाईहरूका बीचमा उपस्थित हुन्छु। जय शम्भो, हर हर महादेव।